2080 मङ्सिर 7 गते दुर्गा प्रसाईको नेतृत्वमा रहेको नागरिक वर्ष अभियानमा राजा फर्काउने भनेर जब हजारौं मानिसहरू काठमाडौँमा उत्रिए तब विश्वभरि छरिएर रहेका नेपालीहरूको ध्यान यस विषयमा तानिन थाल्यो। राजा सहितको हिन्दू राज्य बनाउन दबाब सिर्जना गर्ने उद्देश्यले थालिएको यो अभियानमा वास्तवमा देश विदेशमा रहेका धेरै नेपालीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ दिइरहेका थिए। केहीले भने यसको विरोध पनि गरेका थिए। 2062-63 को आन्दोलनले फ्याँकेको राजसंस्था वास्तवमा नेपालीहरूको लागि ठूलो धोका थियो। राजा वीरेन्द्रको वंशनाशमा राजा ज्ञानेन्द्रको भूमिका रहेको भनेर आशंका गरी राजा ज्ञानेन्द्र विरुद्ध आक्रोशित भई उत्रिएको थियो त्यो जनआन्दोलन। तर नेपाली जनताको भावनामा गहिरो चोट पुर्याउँदै छल कपट गरेर राजसंस्था फ्याँकिएको थियो। मैले यो किन भने 2062-63 को जनआन्दोलन सुरु गर्दा राजसंस्था फ्याँक्ने बारेमा कुनै पनि बहस भएको थिएन। उति बेलादेखि नै राजसंस्था फेरि फर्काउनु पर्छ भन्दै आवाज उठ्न थालेको थियो। त्यो बेला राजसंस्था फर्काउनु पर्छ भनेर गुन्जिएको त्यो सानो आवाज अहिले आएर ठूलो विद्रोहमा परिवर्तन भएको छ। यो विद्रोह अझ ठूलो हुन सक्ने आशंका गरिएको छ। मङ्सिर 7मा भएको प्रदर्शनमा आएका मानिसहरू राजा ल्याउनु पर्छ भनी आएका हुन् वा आफै हेर्न आएका हुन्, खैर जे भए पनि भिड पक्कै ठूलो थियो। यो भिड ठूलो हुनुमा राजसंस्था सहित हिन्दू राज्यको माग भन्दा बढी गणतान्त्रिक व्यवस्थामा उदाएका नयाँ राजाहरूको विरुद्धमा थियो। यो भन्दा खासै गलत नहोला। दुर्गा प्रसाईको नेतृत्वमा हिँडेको यो भिडले राजा सहितको हिन्दू धर्म फर्काउने नफर्काउने त्यो त हेर्न बाँकी नै छ, तर धेरै नेपालीको मनमा एउटा प्रश्न भने सदैव उठिरहन्छ, के राजा फर्काउन सकिन्ला? के नेपालमा फेरि राजसंस्था आउन सक्ला? आज हामी राजसंस्था फर्काउने बारेमा रहेका केही सम्भावनाहरू चर्चा गर्नेछौँ। तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। राजा फर्काउनको लागि मुख्य सम्भावना भनेको नेपालको संविधान संशोधन गर्नु हो। नेपालको संविधान 2072 को भाग 31 मा संविधान संशोधनको व्यवस्था रहेको छ। धारा 274 को उपधारा धारा 1 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। यसको मतलब यी बाहेकका अन्य विषयहरूमा संविधान संशोधन गर्न सकिन्छ। भलै संविधान संशोधनको प्रक्रिया जटिल छ, तर राज्यको कुनै पनि मुद्दामा, चाहे शासन प्रणाली होस्, आन्तरिक संरचनाको कुरामा होस्, यी विषयहरूलाई संशोधन गर्न सकिन्छ। यो संविधानमा नै व्यवस्था गरिएको छ। नेपालका राजनीतिक दल सबै मिलेर राष्ट्रपति हटाउने र राजसंस्थालाई फर्काउने भनेर सहमति गर्छन् र यस सम्बन्धित विधेयक संघीय संसदको दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतले पारित गर्दछ भने यो कुरा सम्भव छ। अहिले देशमा आफ्नो मनपरी तन्त्र चलाइरहेका उच्च राजनीतिक दलहरूले राजा ल्याउन संविधान संशोधन गर्न असम्भव नै छ। तर नेपाली जनताले निर्वाचन मार्फत राजावादी शक्तिहरूलाई 2/3 मत दिए भने यो संशोधन हुन सक्छ र राजतन्त्र फर्किन सक्छ। अब बुझौँ राजा फर्किने अर्को महत्त्वपूर्ण सम्भावनाको बारेमा। नेपालमा राजतन्त्र फर्काउन सकिने धेरै पाटाहरू छन्। यी मध्येमा महत्त्वपूर्ण पाटो हो जनमत संग्रह। नेपालको संविधान 2072 को धारा 275 मा जनमत संग्रह सम्बन्धी व्यवस्था गरिएको छ। वास्तवमा अहिले राजसंस्था मात्र नभई हिन्दू राज्य लगायतका थुप्रै विषयहरूमा जनमत संग्रह गर्नुपर्छ भनेर व्यापक आवाजहरू उठिरहेको छ। संविधानमा राखिएका धेरै विषय विवाद रहेको र जनमत संग्रहबाट यी विवाद सल्टाउन सकिने भएकोले जनमत संग्रह गर्नुपर्ने आवश्यकता छ। तर नेपाली राजनीतिक दलका आफ्नो स्वार्थ र विदेशीहरूको दबावको कारण यो हुन सकिरहेको छैन। यदि सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर अहिले उठिरहेको माग संशोधन गर्ने हो भने नेपालमा राजसंस्था फर्काउने नफर्काउने भनेर जनमत संग्रह गर्ने सकिन्छ। यही जनमत संग्रहबाट राजतन्त्र आउने वा नआउने, आउने वा नआउने निचोड निकाल्न सकिन्छ। जसरी यो विषयले राजनीतिक गिजो लिएको छ, जनमत संग्रहसँगै अन्त्य पनि हुन सक्छ। आशा गरौँ यी राजनीतिक दलको बुद्धि पस्ला र कुनै दिन जनमत संग्रह गर्लान्।
आश मात्र गरौँ, भर नपरौँ। अब बुझौँ अर्को महत्त्वपूर्ण तत्त्व जसले राजसंस्था फर्काउन सक्छ। यो हो जनआन्दोलन वा जनविद्रोह। कुनै पनि राष्ट्रको शासन व्यवस्था कस्तो हुनुपर्छ भन्ने अधिकार जनतामा नै निहित हुन्छ। समय काल खण्डमा यी माग परिवर्तन हुँदै जान्छन्, त्यस्तै शासन प्रणाली पनि बिस्तारै परिवर्तनशील हुँदै जान्छ। तर अघि हामीले कुरा गरे झैँ दुई तिहाईको माध्यमबाट राजतन्त्र फर्काउन सकेन वा राजनीतिक दलहरूले यसमा आफ्नो सहमति गरेनन् भने यसपछिको विकल्प नै जनआन्दोलन हुन सक्छ। जनताले चाहेको शासन प्रणाली वा व्यवस्थाको लागि कुनै पनि सामन्ती शक्ति होस् वा निरङ्कुश राज्य व्यवस्था होस्, यसका विरुद्धमा आवाज उठ्ने वा जनआन्दोलन गरी यसलाई अन्त्य गर्न सकिन्छ। नेपालको इतिहासमा पनि 2007मा राणा शासनको लागि र 2046मा पञ्चायत शासनको विरुद्धको लागि र 2062-63मा भएको जनआन्दोलनलाई उदाहरण लिन सकिन्छ। माथि उल्लेख गरिएका सबै विधि यदि भएन भने अर्को राजा फर्काउने मुख्य चरण रहेको छ सैनिकको। तर नेपाल जस्तो लोकतान्त्रिक मुलुकको लागि यो बाटो आत्मघाती बम हुन सक्छ। र अर्को कुरा, नेपाली सेना विवादरहित र गौरवशाली इतिहास बोकेकोले नेपाली सेनाले भोलिका दिनमा यस्तो गर्लान् भन्ने विश्वास गर्न निकै कठिन छ। र पनि यो एउटा पाटो भने रहेको छ। तर वास्तवमा भन्नुपर्दा नेपाली आम जनताले राजसंस्था खोजेको भन्दा पनि चरम आर्थिक सङ्कट, अनियमितता, भ्रष्टाचार, सरकारी तन्त्र, झोलेवाद, न्यायिक असमानता, बढ्दो बेरोजगारी अन्त्य होस् भन्ने चाहेको मात्र हो। कुनै पनि विद्रोह आवश्यकताहरूले जन्माउने गर्दछ। बुझ्नुपर्ने कुरा, नेपाली जनताले नेपाली राजनीतिक दलहरूबाट ठूला आशा राखेका छैनन्। सानसाना आवश्यकताहरू छन्, यो पूरा गर्न सकिन्छ। नेपाली राजनीतिक दलले नेपाली जनतालाई ठूलो विद्रोह गर्ने वातावरणमा नपुर्याओस्, मेरो बिन्ती छ। तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।